नमस्ते दर्शक तथा श्रोतावृन्द, आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु जुन कथा सुन्दा तपाईको रौँ ठाडा हुनेछन् र निन्द्रा हराउनेछ। यो कथा हो एउटा यस्तो होस्टेलको जहाँको कोठा नम्बर 410 मा प्रवेश गर्ने जो कोही पनि फर्केर आउँदैनथ्यो। सन् 2005 सालको कुरा हो। म भर्खरै इन्जिनियरिङ पढ्न काठमाडौँको एउटा नाम चलेको कलेजमा भर्ना भएको थिएँ। घरबाट टाढा नयाँ सहरको रौनक र साथीभाइसँगको खुसीले मन दङ्ग थियो। कलेज नजिकै एउटा पुरानो तर निकै ठूलो होस्टेल थियो जसलाई श्रीकृष्ण होस्टेल भनिन्थ्यो। होस्टेलको वातावरण निकै रमाइलो थियो। हरेक कोठामा 4 जना विद्यार्थी बस्ने व्यवस्था थियो। सुरुको दिन होस्टेल वार्डनले हामीलाई कोठा बाँड्दै गर्दा मेरो पालो कोठा नम्बर 408 मा पर्यो। मेरो कोठाको ठ्याक्कै छेउमा कोठा नम्बर 410 थियो। त्यो कोठा बाहिरबाट हेर्दा सधैँ बन्द देखिन्थ्यो। ढोकामा खिया लागेको तालचा झुन्डिएको थियो र झ्यालका सिसाहरू फुटेका थिए। पहिलो दिन म आफ्नो कोठामा सामान राख्दै थिएँ। मेरो कोठाका साथीहरू गौरव, सुशान्त र विवेकले मलाई होस्टेलको बारेमा बताउन थाले। गौरव अलिकति हँसिलो स्वभावको थियो, सुशान्त सधैँ किताबमा घोत्लिरहन्थ्यो भने विवेक अलिकति डरपोक र जिज्ञासु थियो। "प्रज्वल, यो होस्टेल निकै पुरानो हो," गौरव भन्दै थियो। "यहाँ धेरै पुराना किंवदन्तीहरू छन्।" विवेकले कानमा खुसुक्क भन्यो, "खास गरी कोठा नम्बर 410 को बारेमा।" म उत्सुक भएँ, के छ र त्यो कोठामा? किन सधैँ बन्द हुन्छ? सुशान्तले किताबबाट आँखा नउठाई भन्यो, "त्यो कोठामा कोही बस्दैनन्। वार्डनले पनि त्यो कोठालाई सधैँ बन्द राख्ने आदेश दिएका छन्।" केही रात हामी सबै खाना खाएर सुत्नको लागि तयारी गर्दै थियौं। रातिको करिब 12 बजेको हुँदो हो, अचानक कोठा नम्बर 410बाट कच्याक कुचुक्क आवाज आयो। विवेक झस्कियो। "सुन्यौ, त्यो कोठाबाट आवाज आयो," उसले डरले काँप्दै भन्यो। गौरव हाँस्यो, "हावा चलेको होला यार, त्यस्तो केही हुँदैन।" तर आवाज लगातार आइरह्यो, कहिले झ्यालबाट सिसा फुटेको जस्तो, कहिले ढोकामा कसैले ढुन्डा हानेको जस्तो। त्यो रात हामी कसैलाई पनि निन्द्रा लागेन। भोलिपल्ट बिहान हामीले होस्टेलका पुराना दाईहरूसँग कोठा नम्बर 410 को बारेमा सोध्यौं। एकजना दाईले गम्भीर हुँदै भने, "त्यो कोठामा पस्ने मान्छे कहिल्यै फर्केर आएको छैन। आजभन्दा 15 वर्ष अगाडि त्यो कोठामा अर्जुन भन्ने एकजना विद्यार्थी बस्थे। उनी निकै होनहार थिए, तर एक दिन अचानक कोठाभित्रै रहस्यमय तरिकाले मरे। कसैले केही बुझ्न सकेन। त्यसपछि त्यो कोठामा बस्न जानेहरू एकपछि अर्को गर्दै बेपत्ता हुन थाले। कोही त कोठाभित्रै पागल भएर मरे।" उनको कुरा सुन्दा हामी सबैको अनुहारमा डरको छाया मडारियो। विवेक त अझै पहेँलो भयो, तर म भने अलि बढी जिज्ञासु स्वभावको थिएँ। मलाई लाग्यो, यो सब मनको भ्रम मात्र हो। भूत कथा भनेको त सुन्नमा मात्र रमाइलो हुन्छ। मैले वार्डेनसँग कुरा गर्ने निर्णय गरेँ। वार्डेन एकजना बुढा मानिस हुनुहुन्थ्यो, जो होस्टेलको इतिहासबारे निकै जानकार हुनुहुन्थ्यो। मैले उहाँसँग कोठा नम्बर 410 को बारेमा सोधेँ। उहाँले लामो सुस्केर हाल्नुभयो, "बाबु, त्यो कोठाको पछाडि नलाग। त्यो एउटा अभिशप्त कोठा हो। आजसम्म त्यो कोठाभित्र भएका घटनाहरू कसैले सुल्झाउन सकेका छैनन्। मैले त्यो कोठालाई सधैँको लागि बन्द गरिदिएको छु।" वार्डेनको कुरा सुनेर म अझै चिन्तित भएँ। केही दिन बित्यो। हामी सामान्य जीवनमा फर्कन खोज्दै थियौं, तर रातिको समयमा कोठा नम्बर 410बाट आउने आवाजहरू बन्द भएनन्। कहिले कसैले कराएको जस्तो, कहिले कसैले ढोका धकेलेको जस्तो। एक रात हामी सबै सुतिरहेका थियौं। रातिको 3 बजेको हुँदो हो, अचानक एउटा डरलाग्दो आवाज आयो, "मलाई यहाँबाट निकाल, मलाई यहाँबाट निकाल।" त्यो आवाज कोठा नम्बर 410बाटै आइरहेको थियो र त्यो कुनै हावाको आवाज थिएन, स्पष्ट रूपमा मान्छेको आवाज थियो। हामी सबै उठ्यौं, एकअर्काको मुख हेर्यौं। विवेक त सिरकभित्र लुकेर थरथर कापिरहेको थियो। गौरव अलि आँटिलो थियो, उसले ढोकाको प्वालबाट बाहिर हेर्यो। बाहिर पुरै अँध्यारो थियो, कोही पनि थिएन। भोलिपल्ट हामीले होस्टेलका सबै विद्यार्थीहरूसँग सोध्यौं, तर कसैले पनि त्यो आवाज सुनेका थिएनन्। हामीलाई लाग्यो, सायद हामीले मात्र सुन्यौं। हामी चारजनामा त्यो घटनाको गहिरो असर पर्यो। हामीले कोठा नम्बर 410 को रहस्य पत्ता लगाउने निर्णय गर्यौं। एक साँझ हामीले कोठा नम्बर 410 को ढोकाको नजिक गएर हेर्ने निर्णय गर्यौं। ढोकामा ठूलो तालचा झुन्डिएको थियो। ढोकाको काठ पुरानो भएर ठाउँ ठाउँमा चिरा परेका थिए। भित्रबाट चिसो र दुर्गन्धित हावा आइरहेको थियो। हामीले ढोकामा कान राखेर सुन्न खोज्यौं। भित्रबाट कुनै आवाज त आएन, तर एउटा अनौठो गन्ध आयो, जुन कुनै सडेको चीजको जस्तो थियो। विवेकले डराउँदै भन्यो, "यहाँबाट केही नराम्रो कुरा आउँदैछ।" मलाई डर लाग्यो। सुशान्तले आफ्नो मोबाइलको टर्च बालेर ढोकाको चिराबाट भित्र हेर्न खोज्यो। भित्र अँध्यारो बाहेक केही देखिएन। त्यही रात मैले एउटा अनौठो सपना देखेँ। सपनामा म कोठा नम्बर 410 भित्र थिएँ। त्यो कोठामा अँध्यारो थियो, तर बीचमा एउटा पुरानो खाट थियो। खाटमा एउटा मान्छे सुतिरहेको थियो। उसको अनुहार स्पष्ट देखिएन, तर उसको हातमा एउटा किताब थियो, जुन किताबमा अङ्कगणित लेखिएको थियो। अचानक त्यो मान्छे उठ्यो र मेरो नजिक आउन थाल्यो। उसको आँखा राता थिए र उसले मेरो घाँटी समातेर भन्यो, "मलाई मुक्ति दे, मलाई मुक्ति दे।" म चिच्याएर बिउजेँ। मेरो शरीर पुरै पसिनाले भिजेको थियो। मैले बिहानै आफ्ना साथीहरूलाई सपनाको बारेमा बताएँ। गौरव र सुशान्तले पत्याएनन्, तर विवेक।
अझै डरायो। विवेक, यो कुनै संकेत हो प्रज्वल, त्यो कोठाभित्र पक्कै केही गडबडी छ, विवेकले भन्यो। मैले सोचे सायद यो मेरो मनको भ्रम मात्र हो, तर त्यो सपनाले मलाई अझै धेरै बेचैन बनायो। मैले कोठा नम्बर 410 को रहस्य पत्ता लगाएरै छोड्ने निर्णय गरेँ। त्यो दिन दिउँसो हामी सबै कलेजबाट फर्केर आउँदा होस्टेलको गेटमा वार्डेन र दुईजना प्रहरी उभिएका थिए। वार्डेनको अनुहारमा डर र चिन्ता प्रष्टै देखिन्थ्यो। हामीलाई देखेर वार्डेनले सोध्नुभयो, "तपाईँहरू कोठा नम्बर 408मा बस्ने विद्यार्थीहरू होइन?" हामीले हो भन्यौं। प्रहरी मध्ये एकजनाले भन्यो, "तपाईँहरूको छेउको कोठा नम्बर 410बाट एउटा अनौठो गन्ध आइरहेको छ। छिमेकीले उजुरी गरेका छन्।" हामी चारैजना एक अर्काको मुख हेर्यौं। हामीले पहिले नै गन्धको महसुस गरिसकेका थियौं। प्रहरीहरूले कोठा नम्बर 410 को तालचा फुटाले। तालचा फुटाल्दा एउटा ठूलो आवाज आयो, जुन सुन्दा पनि डर लाग्थ्यो। ढोका खुल्ने बित्तिकै एउटा भयानक दुर्गन्ध फैलियो, जसले गर्दा हामी सबैले नाक थुन्नु पर्यो। प्रहरीहरू भित्र पसे। वार्डेन पनि डराउँदै भित्र पस्नुभयो। हामी बाहिरबाट नियालिरहेका थियौं। भित्रको दृश्य देखेपछि प्रहरीहरू पनि झस्किए। कोठा पुरै ध्वस्त भएको थियो। भित्तामा रगतका छिटाहरू थिए, फर्निचरहरू भाँचिएका थिए र बीचमा एउटा मान्छेको कंकाल जस्तो देखिने आकृति लडिरहेको थियो। त्यो कंकाललाई हेर्दा लाग्यो, कसैले उसलाई जिउँदै टुक्रा टुक्रा पारेको थियो। प्रहरीहरूले त्यो कंकाललाई उठाई एउटा बोरामा हाले। वार्डनले काँप्दै भन्नुभयो, "यो त अर्जुन हो, यो त अर्जुन हो।" हामीले बुझ्यौं, यो त्यही अर्जुनको कंकाल थियो जो 15 वर्ष अगाडि रहस्यमय तरिकाले बेपत्ता भएका थिए। तर उनी कसरी कोठाभित्रै मारिए र कसले मार्यो भन्ने कुरा अझै रहस्यमय थियो। कोठाभित्र एउटा पुरानो डायरी भेटियो। डायरीको पहिलो पानामा लेखिएको थियो, "मलाई बचाऊ, मलाई बचाऊ।" प्रहरीहरूले कोठालाई सिल गरे र हामीलाई सोधपुछ गर्न थाले। हामीले राति आउने आवाज र दुर्गन्धको बारेमा बतायौं, तर कसैले पनि हाम्रो कुरा पत्याएनन्। उनीहरूलाई लाग्यो हामी विद्यार्थीहरू डरले यस्तो कुरा गर्दैछौँ। त्यो घटनापछि होस्टेलमा डरको माहौल झन बढ्यो। कोठा नम्बर 410 को नजिकबाट हिँड्दा पनि डर लाग्थ्यो। रातिको समयमा हामी आफ्नो कोठाको ढोका र झ्याल राम्ररी बन्द गर्थ्यौं। एक हप्तापछि अर्जुनको पोस्टमार्टम रिपोर्ट आयो। रिपोर्टमा लेखिएको थियो, अर्जुनको मृत्यु 15 वर्ष अगाडि भएको हो र उनको शरीरमा भयानक चोटपटकका निशानहरू छन्। उनका हड्डीहरू काटिएको र भाँचिएको अवस्थामा छन्, तर यो कसले गर्यो भन्ने प्रमाण भेट्न सकिएको छैन। रिपोर्टले सबैलाई अचम्ममा पार्यो। एउटा मान्छेलाई कोठाभित्रै यस्तो भयानक तरिकाले कसरी मार्न सक्छ, त्यो पनि 15 वर्ष अगाडि? त्यो घटनापछि होस्टेलका धेरै विद्यार्थीहरू होस्टेल छोडेर गए। हामी चारजना मात्र बाँकी थियौं जसले त्यो रहस्य पत्ता लगाउने कसम खाएका थियौं। हामीले वार्डेनसँग फेरि कुरा गर्यौं। वार्डेनले भन्नुभयो, "बाबुहरू, त्यो कोठामा एउटा शक्तिशाली आत्माको बास छ। त्यो आत्माले अर्जुनलाई मारेको हो। त्यसले कसैलाई पनि त्यो कोठामा बस्न दिँदैन।" वार्डेनको कुरा सुनेर हामीलाई डर लाग्यो, तर हाम्रो मनमा रहेको जिज्ञासाले हामीलाई अझै धेरै अगाडि बढ्न प्रेरित गरिरह्यो। हामीले अर्जुनको बारेमा अझै धेरै जानकारी जम्मा गर्ने निर्णय गर्यौं। हामीले होस्टेलका पुराना कर्मचारीहरू, कलेजका पुराना शिक्षकहरू र अर्जुनका साथीहरूसँग कुरा गर्न थाल्यौं। एउटा कुरा थाहा भयो, अर्जुन पढाइमा निकै अब्बल थिए, तर उनी अलिकति एकान्त प्रेमी थिए। उनलाई कसैसँग घुलमिल हुन मन लाग्दैन थियो। उनले आफ्नो पढाइमा मात्र ध्यान दिन्थे। एक दिन अर्जुनले होस्टेलको लाइब्रेरीबाट एउटा पुरानो किताब लिएर गएका थिए, जुन किताबमा तन्त्र मन्त्र सम्बन्धी थियो। त्यो किताब कसैले पनि पढ्न दिँदैन थिए, तर अर्जुनले वार्डेनसँग विशेष अनुमति लिएर त्यो किताब लिएर गएका थिए। हामीले सोध्यौं, "त्यो किताब कहाँ छ?" वार्डेनले भन्नुभयो, अर्जुनको मृत्युपछि त्यो किताब पनि बेपत्ता भयो। कसैले पनि त्यो किताब भेट्टाएनन्। हामीलाई लाग्यो, त्यो किताबमा पक्कै कुनै रहस्य लुकेको छ। त्यो किताब नै यो रहस्यको चाबी हुन सक्छ।
प्रहरीले कोठा नम्बर 410लाई सिल गरेर गए पनि हाम्रो मनमा शान्ति थिएन। अर्जुनको त्यो क्षतविक्षत कंकाल र त्यो डायरीको पानामा लेखिएको "मलाई बचाऊ" भन्ने सन्देशले मेरो दिमागलाई हर क्षण गिज्याइरहन्थ्यो। गौरव र सुशान्तले अब यो कुरा छोडिदेऊ भनिरहेका थिए, तर विवेक भने झन डराउन थालेको थियो। उसलाई लाग्थ्यो, त्यो कोठा खुलेपछि त्यहाँभित्र थुनिएको प्रेत अब बाहिर निस्किसकेको छ। एक हप्ता पछिको कुरा हो। होस्टेलमा सन्नाटा छाएको थियो। धेरै विद्यार्थीले डरले होस्टेल छोडिसकेका थिए। रातिको करिब 1:30 बजेको हुँदो हो। म गहिरो निन्द्रामा थिएँ। अचानक मलाई कसैले मेरो खुट्टा तानेको जस्तो महसुस भयो। म झसङ्ग भएर बिउजिएँ। कोठामा पुरै अँध्यारो थियो। गौरव र सुशान्तको घुराइ सुनिन्थ्यो। विवेकको खाट खाली थियो। मलाई लाग्यो ऊ बाथरुम गएको होला, तर धेरै बेरसम्म ऊ फर्केन। म ढोका खोलेर बाहिर निस्किएँ। करिडोरमा पहेँलो बत्ती मधुरो बलिरहेको थियो। बाहिर चिसो हावा चलिरहेको थियो। म बाथरुमतिर जाँदै गर्दा मेरो नजर कोठा नम्बर 410 को सिल गरिएको ढोकामा पर्यो। मेरो मुटुको धड्कन तेज भयो। प्रहरीले लगाएको त्यो पहेँलो सिल टेप च्यातिएको थियो र ढोका अलिकति खुला थियो। मलाई अचम्म लाग्यो, केही दिन अगाडि मात्रै त यो कडाइका साथ बन्द गरिएको थियो।
म बिस्तारै त्यो ढोकातिर बढेँ। भित्रबाट एउटा मन्द आवाज आइरहेको थियो, "मलाई बचाऊ, मलाई बचाऊ।" मलाई लाग्यो यो विवेकको आवाज हो। डरले मेरो शरीर काँपिरहेको थियो, तर आफ्नो साथीलाई बचाउनु मेरो कर्तव्य थियो। मैले काँप्दै त्यो ढोका धकेलेँ। भित्र छिर्ने बित्तिकै एउटा भयानक चिसोले मलाई स्वागत गर्यो। कोठाको बीचमा विवेक घुँडा टेकेर बसेको थियो र भुइँमा आफ्नै नङले केही कोरिरहेको थियो। "विवेक, तिमी यहाँ के गर्दैछौ?" मैले चिच्याउँदै भनेँ। विवेकले बिस्तारै आफ्नो टाउको घुमायो। उसको अनुहार देख्ने बित्तिकै म दुई कदम पछाडि हटेँ। उसको आँखा पुरै सेतो भएको थियो र मुखबाट गाढा रगत बगिरहेको थियो। उसले मलाई हेरेर एउटा यस्तो स्वरमा हाँस्यो, जुन स्वर विवेकको पटक्कै थिएन। त्यो स्वर भारी र निकै पुरानो जस्तो लाग्थ्यो। उसले भन्यो, "यो त सुरुवात मात्र हो, उसले रगत मागेको छ।" त्यही पल अचानक कोठाको ढोका आफै ढ्याम्म बन्द भयो। म अँध्यारोमा थुनिएँ। मैले आफ्नो मोबाइलको टर्च बाल्न खोजेँ, तर मोबाइल अनै भएन। अँध्यारोमा मैले महसुस गरेँ कि कोही मेरो पछाडि उभिएको छ। मेरो कानको नजिक कसैले लामो सास फेरिरहेको थियो। "प्रज्वल, मलाई किन यहाँ छोडेर गयो?" एउटा दुःखद र भयानक आवाज आयो। म चिच्याउँदै ढोका ढकढक्याउन थालेँ। गौरव र सुशान्त मेरो आवाज सुनेर बाहिर आएछन्। उनीहरूले बाहिरबाट ढोका तानेपछि मात्र म बाहिर निस्कन सफल भएँ। हामीले विवेकलाई समातेर आफ्नो कोठामा ल्यायौँ। विवेक बेहोस थियो। भोलिपल्ट बिहान जब उसलाई होस आयो, उसलाई रातिको केही पनि याद थिएन। उसले मात्र यति भन्यो, "मलाई कसैले बोलाएको जस्तो लाग्यो अनि म गएँ। त्यसपछि के भयो मलाई थाहा छैन।" अब हामीलाई थाहा भयो कि यो कुनै सामान्य घटना होइन। हामीले त्यो तन्त्रमन्त्रको किताब खोज्ने निर्णय गर्यौं। हामीलाई शङ्का थियो कि वार्डनले केही कुरा लुकाइरहनु भएको छ। हामी राति वार्डनको अफिसमा लुकी चोरी पस्यौं। त्यहाँको एउटा पुरानो दराज खोतल्दै गर्दा हामीले एउटा रातो कपडाले बेरेको पुरानो किताब भेट्यौं। त्यसमा अर्जुनको नाम लेखिएको थियो। किताब खोल्ने बित्तिकै त्यसबाट एउटा पुरानो कागजको टुक्रा खस्यो। त्यो एउटा चिठी थियो। चिठीमा लेखिएको थियो, "यो होस्टेलको जगमा एउटा ठूलो पाप लुकेको छ। यहाँ पहिला एउटा मसान घाट थियो र होस्टेल बनाउँदा यहाँका आत्माहरूलाई शान्त पारिएन। मलाई यो किताबले ती आत्माहरूसँग कुरा गर्न सिकाएको छ, तर ती आत्माहरू अब मलाई मार्न खोज्दैछन्।" चिठीको अन्त्यमा वार्डनको हस्ताक्षर थियो। हामी स्तब्ध भयौँ। वार्डनलाई यो सबै कुरा पहिल्यै नै थाहा थियो। उनले अर्जुनलाई बचाउनुको सट्टा उल्टै यो रहस्य लुकाएका थिए। हामीले वार्डनलाई भेट्न जाँदा थाहा भयो कि वार्डन त बिहानैदेखि बेपत्ता हुनुहुन्छ। उनको कोठामा एउटा डोरी झुन्डिएको थियो, तर लास थिएन। त्यो रात होस्टेलमा यस्तो आँधी आयो जसले होस्टेलको झ्यालका सिसाहरू सबै फुटाइदियो। कोठा नम्बर 410बाट एउटा ठूलो विस्फोटको आवाज आयो। हामी डराउँदै त्यहाँ पुग्दा देख्यौं कि वार्डन त्यही कोठाको बीचमा हावामा झुन्डिरहनु भएको थियो, तर उनको घाँटीमा डोरी थिएन। उनलाई कुनै अदृश्य शक्तिले माथि समातेको थियो। वार्डनको मुखबाट अर्जुनको आवाज निस्क्यो, "तिमीले मलाई मर्न दियौ, अब तिम्रो पालो।" अचानक वार्डनको शरीर बीचबाट दुई फ्याक भयो र रगतको खोलो बग्यो। हामीले यो भयानक दृश्य हेर्न सकेनौँ र त्यहाँबाट भाग्यौँ। भोलिपल्ट बिहान प्रहरी र एम्बुलेन्स आयो, तर उनीहरूले वार्डनको लास कहीँ पनि भेटाएनन्। पुरै होस्टेल सिल गरियो र हामीलाई त्यहाँबाट निकालियो। कलेजले त्यो होस्टेल सधैँको लागि बन्द गर्ने घोषणा गर्यो। आज 15 वर्ष भइसक्यो। म अहिले एउटा सफल इन्जिनियर छु, तर मेरो सपनामा अझै पनि त्यो कोठा नम्बर 410 आउँछ। विवेक अझै पनि त्यो घटनाको आघातबाट मुक्त हुन सकेको छैन र उनी मानसिक अस्पतालमा उपचार गराइरहेका छन्। गौरव र सुशान्तसँग मेरो सम्पर्क टुटेको छ। मैले भर्खरै समाचारमा सुने कि त्यो पुरानो होस्टेल भत्काएर नयाँ मल बनाउन खोज्दा डोजर चलाउने चालकको त्यही कोठा नम्बर 410 को जग खन्दा रहस्यमय मृत्यु भयो। मान्छेहरू भन्छन्, अर्जुन अझै पनि त्यहाँ कसैलाई पर्खिरहेका छन्।
कि सबै कुरा सकियो, तर म गलत थिएँ। मेरो जीवनको असली डर त भर्खर सुरु हुँदै थियो। काठमाडौँ छोडेर म आफ्नो गाउँ फर्किएँ, तर गाउँको एकान्तमा पनि मलाई शान्ति मिलेन। रातिको समयमा मलाई सधैँ यस्तो लाग्थ्यो कि कोही मेरो पछाडि उभिरहेको छ। ऐनामा हेर्दा आफ्नो अनुहारको सट्टा अर्जुनको क्षतविक्षत अनुहार देखिन थाल्यो। एक दिन मैले पत्रपत्रिकामा एउटा समाचार पढेँ। पुरानो श्रीकृष्ण होस्टेल भत्काएर नयाँ मल बनाउने क्रममा जग खन्दा एउटा रहस्यमय फलामको बाकस फेला।
मेरो मुटु ढक्क भयो। मलाई थाहा थियो त्यो बाकसभित्र के छ। म तुरुन्तै काठमाडौँ हानिएँ र निर्माण स्थलमा पुगेँ। त्यहाँको इन्जिनियर मेरो चिनजानकै साथी थियो। उसले मलाई त्यो बाकस देखायो। बाकस खोल्दा त्यसभित्र त्यही तन्त्रमन्त्रको पुरानो किताब र एउटा मान्छेको हड्डीले बनेको अनौठो मूर्ति थियो। किताबको अन्तिम पानामा अर्जुनको रगतले लेखिएको एउटा सन्देश थियो, यो आत्मालाई मुक्ति पाउन एउटा अन्तिम बलिको आवश्यकता छ र त्यो बलि यो किताब खोल्ने मान्छे नै हुनेछ। त्यो पढ्ने बित्तिकै मेरो शरीर थरथर काँप्न थाल्यो। अचानक त्यहाँको वातावरण बदलियो। दिउँसै औँसीको रात जस्तो अँध्यारो भयो। मेरो अगाडि अर्जुनको प्रेत उभियो। उसको अनुहार कुहिएको थियो र आँखाबाट किराहरू झरिरहेका थिए। उसले मलाई हेरेर भयानक स्वरमा भन्यो, "प्रज्वल, तँलाई यो रहस्य थाहा पाउनु थियो नि, अब तँ पनि यही जगमा गाडिनेछस्।" तर मैले हिम्मत हारिन। मैले वार्डनको डायरीमा पढेको कुरा सम्झिएँ, अधुरो ज्ञानले प्रेत जगाउँछ, तर पवित्र अग्निले त्यसलाई भस्म पार्छ। मैले नजिकै बलिरहेको मेसिनको आगोमा त्यो तन्त्रमन्त्रको किताब र त्यो हड्डीको मूर्ति फालिदिएँ। किताब जल्ने बित्तिकै एउटा कानै खाने गरी ठूलो चिच्याहाट सुनियो। अर्जुनको प्रेत धुवाँ बनेर बिस्तारै हावामा बिलाउन थाल्यो। उसको अन्तिम शब्द थियो, "धन्यवाद, मलाई मुक्ति दियौ।" त्यो घटनापछि म धेरै दिनसम्म अस्पतालमा बेहोस भएँ। डाक्टरहरूले भने कि मलाई धुवाँको एलर्जी भएको थियो, तर सत्य मलाई मात्र थाहा थियो। आज त्यो होस्टेल भएको ठाउँमा एउटा भव्य मल बनेको छ र त्यसको छिडीमा एउटा सानो मन्दिर स्थापना गरिएको छ। आजभोलि 410 नम्बर कोठाको कुनै अस्तित्व छैन, तर मेरो मनमा भने त्यो डर अझै कता कता जीवितै छ। श्रोतावृन्द, कहिलेकाहीँ केही रहस्यहरूलाई रहस्य नै रहन दिनु राम्रो हुन्छ। धेरै जिज्ञासाले मान्छेलाई विनाशको खाडलमा पुर्याउन सक्छ। होस्टेलको त्यो कोठा त बन्द भयो, तर संसारमा अझै कति यस्ता कोठाहरू होलान् जहाँको ढोका खुल्न बाँकी नै छ। आजको लागि यो हरर कथा होस्टेल कोठा नम्बर 410 को भूत प्रेत यहीँ समाप्त हुन्छ। तपाईंलाई यो कथा कस्तो लाग्यो? के तपाईंले पनि कहिले यस्तो महसुस गर्नुभएको छ? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। म तपाईंहरूको प्रतिक्रियाको प्रतीक्षामा रहनेछु। अर्को पटक अझै डराउँलो र मर्मस्पर्शी कथा लिएर आउने बाचा गर्दै आजको यो कथाबाट म बिदा चाहन्छु। अँध्यारोमा एक्लै नबस्नुहोला, किनकि कसलाई थाहा छ तपाईंको पछाडि को उभिएको छ। धन्यवाद, नमस्कार।